नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। दर्शकवृन्द, आज हामी 6 प्रश्नमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदिको नेपाल भ्रमणको बारेमा चर्चा गर्न गइरहेका छौँ। नाकाबन्दी पछि भारतका प्रधानमन्त्री मोदिको भ्रमणलाई निकै चासोका साथ हेरिरहेको छ अन्तर्राष्ट्रिय जगतमा र दक्षिण एसियाको राजनीतिमा पनि। र यसै विषयमा पूर्व मन्त्री, माओवादी नेता, सांसद, विदेश मामिलाका विज्ञ राम कार्की आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। दर्शकवृन्द, यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
यसपटक भारतको प्रधानमन्त्रीले जनकपुरबाट नेपाल भ्रमण थालनी गर्नुभएको छ र जनकपुरमा उहाँको नागरिक अभिनन्दन पनि गरियो र जनकपुरमा मोदीले विशेष खालको सम्बोधन पनि गर्नुभयो। त्यो सम्बोधनलाई आफ्नो ढङ्गबाट व्याख्या विश्लेषण गरिएको छ र मोदी आफैले पनि म तीर्थयात्रीको रूपमा आएको छु, प्रधान चाहिँ एउटा चाहिँ यसबाट प्रधानमन्त्री भन्दा नि प्रमुख तीर्थयात्रीको रूपमा म आएको छु भन्नुभएको छ। भनेपछि यो भ्रमण यो धार्मिक हो कि राजनीतिक हो कि अथवा धेरै राजनीतिक विषयवस्तु पनि बाहिर आएका छन्, भित्र छन्, के होला?
संसारमा अहिलेसम्म अरू कारणले, अरू खुला राजनीतिक कारणले भन्दा धार्मिक कारणले भएका लडाईँमा सबभन्दा बढी मान्छे मरेका छन्। अर्थात् धर्म पनि एक प्रकारको राजनीति नै हो। त त्यसैले यसलाई अब विशुद्ध त्यस्तो धार्मिक भन्ने हुँदैन। र जहाँसम्म जनकपुरबाट भ्रमण थालिएको भन्ने कुरा छ, अब मधेस चाहिँ नेपालको निम्ति एउटा संवेदनशील मुद्दा बन्छ, बनाउन सकिन्छ भन्ने खालको सोचले पनि काम गरेको छ। त्यसमा
भनेपछि यो धार्मिक भ्रमण भनिए पनि यहाँभित्र राजनीति छ।
निश्चित रूपमा राजनीति छ। अब किनभने दशकौँ दशक मधेसका जनतालाई काठमाडौँले जुन प्रकारको अपहेलना गर्यो त्यसमा भारतले कहिले केही सान्त्वनाको शब्द पनि दिएन र एकाएक अलिकति काठमाडौँसँग सम्बन्धहरू चिसिएको बेला चाहिँ मधेसप्रतिको सहानुभूति भारतीय शासकवर्गलाई जागेर आउने गरेको छ। त त्यसमा कोही पनि धेरै उत्साहित नहुँदा हुन्छ। र खास गरेर के भने अब छिमेकी देशको प्रधानमन्त्री उहाँलाई स्वागत गर्ने कुरा नै भयो, तर पहिला जस्तो मामा आए अब चिची ल्याउँछन् पापा ल्याउँछन् भन्ने खालको यो बढी उत्साहित हुनुपर्ने जरुरी पनि छैन। किनभने अहिले भर्खरै यताबाट गएका चियाका ट्रकहरू चाहिँ पानी ट्याङ्की नाकामा रोकिएर बसेको छ। चिया किसानहरू अस्ति भर्खर अदुवा रोकिएको थियो। त त्यसैले यसबाट धेरै कुराहरू स्पष्ट हुन्छ।
मोदीले 1 अर्ब रुपियाँको घोषणा गर्नुभएको छ 2 नम्बर प्रदेशको लागि र हिजो पनि धेरै यो विषयमा चर्चा परिचर्चा भइरहेको छ। नेपाल सरकार मार्फत खर्च गरिने भनिएको छ र मुख्यमन्त्रीको सम्बोधनको विषयलाई लिएर पनि नेपालको राजनीतिक वृत्तमा त्यो ढङ्गको अभिव्यक्ति, त्यो ढङ्गको स्वागत पनि भनिएको छ। यहाँले कसरी हेर्नुभएको छ?
अब एउटा कुरा त विदेशी देशको शासकले हाम्रो परराष्ट्र मन्त्रालय मार्फत अथवा सरकारले, कुनै पनि सरकारले सहायता गर्न चाह्यो भने हाम्रो परराष्ट्र मन्त्रालय मार्फत गर्नुपर्ने कुरा हो। र हाम्रो जुन हामी संहिताको हामीले कल्पना गरेका छौँ त्यहाँ चाहिँ प्रदेशहरूसँग परराष्ट्र रहँदैन र परराष्ट्र मार्फत जाने कुरा हो। अब यहाँ त अब भारतीय एम्बेसीले नै विभिन्न ठाउँमा चाहिँ पैसा बाँड्ने खालको स्थिति छ र त्यो कुनै राम्रो स्थिति होइन।
भनेपछि यो यहाँले सुरुमा नै भन्नुभयो नि, विश्वमा धेरै मुलुकहरू धर्म र राजनीति जोडिएका छन्, जेलिएका पनि छन्, धर्मबाट समस्याहरू पनि आएका छन् र मोदीले एउटा धार्मिक तीर्थयात्रीको रूपमा नेपाल भ्रमणमा आएको छु भन्नुभएको छ। हुन त नाकाबन्दी पछिको सम्बन्धलाई सुधार गर्न पनि होला, होइन?
अब एउटा कुरा के भने जस्तो अहिले भारतमै देख्छौँ हामीले, अब नरेन्द्र मोदी जुन प्रकारको आइडियोलोजीबाट गाइडेड हुनुहुन्छ त त्यो हिन्दुत्वको त्यो परिभाषाले सिखलाई, लिङ्गायतलाई, दलितलाई पनि चिन्दैन।
त त्यही संस्कृतिको कारण भारतका धेरै मान्छे, विवेकशील मान्छेहरू, अलि ऱ्यासनलमा बुद्धिजीवीहरूको भनाइ के छ भन्दा भारतको गरिबीको आज पनि 67 करोडभन्दा बढी मान्छे सडक पेटीमा सुत्ने अवस्था छ भारतमा। र संसारको सबभन्दा ठुलो गरिबीको चाहिँ एउटा महासागर भारतभित्र छ। त इसरोबाट मङ्गल ग्रहमा यान छोड्ने कुरा पनि भइरहेको छ, अर्कोतिर करोडौँ मान्छे छन्। यसको पछाडिको कारण के त भन्दा त्यो संस्कृति हो जहाँ सती र वेश्याको परिकल्पना गरिएको छ, जहाँ दानी र भिखारीको चाहिँ कल्पना गरिएको छ। त्यसैले त्यसबाट अगाडि आउनुपर्छ, एउटा नयाँ संस्कृतिको निर्माण गर्नुपर्छ भन्ने त्यहाँका मान्छेहरूको भनाइ छ। अब प्रधानमन्त्री नरेन्द्र मोदी जुन आइडियोलोजीबाट गाइडेड हुनुहुन्छ त्यसले पुरानोतिर फर्केर जाने कुरा गर्छ। र अब यी त्यसको प्रभाव चाहिँ अब नेपालमा त्यो जम्न सक्दैन, बगेको त हामी खुब देख्छौँ। बडा धार्मिक भएको, धार्मिक अनुष्ठानहरू बढेको कस्तो धर्म होला जहाँ चाहिँ पुराण लाउने भनेपछि मूर्ति देखेपछि मान्छे द्रवीभूत हुने, करोडौँ दिने, लाखौँ दान गर्ने। अब यहाँ हाम्रो चमार बस्ती, हाम्रो मुसहर बस्तीमा अघोर गरिबी हुँदाखेरि त्यो नपग्लिने, जाजरकोटमा कर्णालीमा जनताको दुर्दशा देखेर नपग्लिने, पुराणमा पग्लिने भने
अनौठो छ, अनौठो छ। काहीँ भागवत लगायो भने त्यहाँ दाताहरू ओहिरिने होइन, र एउटा चाहिँ भनौँ विकासमा चाहिँ केही काम गर्नु पर्यो, विकास निर्माण भने कसैले पैसा नझिक्ने, त्यो प्रवृत्ति एकदम यथार्थ प्रवृत्ति छ।
ओहिरिने नझिक्ने। त्यसैले त्यो संस्कृतिलाई कल्चरल राष्ट्रवाद, कल्चरल नेसनलिजम भन्ने चाहिँ बीजेपी अहिले भारतको शासनमा छ। त त्यसो हुनाले हामी धेरै पुलकित हुनुपर्ने, रमाउनु पनि पर्ने छैन। र अर्को कुरो अब छिमेकी हो, आफ्नो आफ्नो आइडियोलोजी हुन्छ, हामीले त्यसलाई कम्प्लिमेन्ट गर्ने खालको आफ्नो पोलिसी बनाउनुपर्छ। त्यो रमाएर उफ्रेर हुँदैन
भनेपछि भारतका प्रधानमन्त्री मोदीले यो मेरो धार्मिक भ्रमण भने तापनि यहाँ प्रशस्त राजनीतिक सम्भावना, अवसरहरू, कुराकानीहरू छ।
निश्चित रूपमा, किनभने त्यही राष्ट्र उनीहरूको आरएसएस जो एउटा कल्चरल अर्गनाइजेसन भनेको थियो, त्यो त अब खुलेरै त्यसबाट ट्रेन्ड मान्छेहरू नै अहिले चाहिँ सबै भारतका प्रधानमन्त्रीदेखि लिएर सबै मान्छे त्यही आरएसएसमा ट्रेनिङ पाएका मान्छेहरू छन्।
के मोदीले भित्री रूपमा हिन्दुत्व अथवा नेपालको धर्म, जुन कुरा हामीले स्वतन्त्र धार्मिक एउटा चाहिँ देशको रूपमा अगाडि बढिरहेछौँ नि, त्यसतिर पनि केही छ भारतको?
नेपाली जनताले के बुझ्नुपर्छ भने अरू बेला के भनिन्थ्यो भने तिमीहरूको पनि हाम्रो पनि धार्मिक स्थल एउटै, तिमीहरूको पनि काशी बनारस भनेर नेपालका क्षेत्री बाहुनलाई भन्ने गरिन्थ्यो। तर हामीले देख्यौँ नाकाबन्दीको बेलामा यस्तै टेलिभिजनको टिभीमा उभिएर भारतका एलिट्सहरूले के भन्यो भने they are different, they are Khas, नेपालका क्षेत्री बाहुन भनेको चाहिँ ती खस हुन् भनेर भारतीयहरूले नै हाम्रो आँखा खोलिदिए। यहाँ राजस्थानसँग इतिहास जोडेर, मध्य प्रदेशसँग इतिहास जोडेर आफूलाई बडा कुलीन देखाउने जुन नेपालमा प्रतिस्पर्धा चलेको थियो एक समय, र अहिले पनि मान्छेले आफ्नो नाम साम पछाडि अगाडि के के जोडेर गर्ने गर्छन्, त्यो चिज वाहियात हो भन्ने कुरा भारतले नै भनिदियो कि खस, यिनीहरू खस छेत्री खस बाहुन बेग्लै हुन् भनेर।
म अर्को एउटा प्रश्न गर्न चाहन्छु, जस्तो यहाँ भारतमा रहेर पनि भारतको राजनीतिलाई नजिकबाट हेर्नु भएको छ होइन, हामी धेरैले यो नाकाबन्दीपछि मोदिको भ्रमणमा केही न केही अर्थ स्वार्थ छ भन्ने कुरामा आशंका छ, तर के के होला अलिकति थाहा पाउने गरी बुझ्ने गरी भन्नुपर्दाखेरि यतिखेर मोदीले चीन भ्रमण सकेर नेपाल आउनुभएको छ होइन, र यहाँ जनकपुरदेखि मुक्तिनाथसम्मको यात्रा गरिएको छ र त्यो बिचमा पनि केही वार्ता संवादहरू पनि छन् र केही सन्धि सम्झौताका विषय पनि छन्, उद्घाटनहरू पनि भइरहेकै छन्। भनेपछि यो भित्र केही राजनीति विषयवस्तु अथवा भारतमा निर्वाचन आउँदैछ।
अब नाकाबन्दीले स्वाभाविक रूपमा भारतको छविलाई अन्तर्राष्ट्रिय रूपमा नै धमिल्याइदियो। अब हामीले त कष्ट खेप्यौँ, हाम्रा जनताले त अब तपाईँ हामी सबैले भोग्यौँ, देख्यौँ कि यहाँ जुन प्रकारको हाहाकार मचियो, औषधिको दाम बढेर, ग्यासहरू नपाएर, गाडीका इन्धनहरू नभएर, अब यो त हामीले त भोग्यौँ भोग्यौँ। अब भारतलाई एउटा लेसन के पनि भयो भने नेपालीहरू आवश्यकता पर्दा कष्ट झेलेर पनि उभिन सक्दा रहेछन् भन्ने कुरा पनि भारतीय शासकवर्गले थाहा पायो। र र भारतको एउटा ठुलो बुद्धिजीवी जमातले चाहिँ यो भारत सरकारको गलत भयो नीति, यसलाई करेक्सन गर्नुपर्छ, नेपाल एउटा सार्वभौम देश हो, स्वाधीन देश हो भन्ने कुरा भारतीय नीतिहरूमा झल्काउनुपर्छ भनेर बारम्बार लेखिराखेका छन्, बारम्बार बोलिराखेका छन्। अब त्यो करेक्सनको दिशामा गयो भने राम्रै कुरा हो, तर हामीले के बिर्सन हुँदैन भने हामीले अतीतलाई पनि हिसाबमा राख्नै पर्छ, होइन? सधैँभरि त्यही कटुता पालेर बस्नुपर्छ भन्ने कुरा होइन, तर हामी धेरै उत्साहित पनि हुनु हुँदैन। हामीले आफ्नो पक्ष पोषण गर्ने, आफ्नो राष्ट्रिय हितलाई पक्ष पोषण गर्ने खालको नीतिहरू अगाडि बढाउनुपर्छ।
मधेसको अवस्था अझै सङ्लिएको छैन कि भन्ने कुरा चाहिँ हिजो मुख्यमन्त्रीको सम्बोधनबाट पनि देखियो, होइन?
एउटा कुरा के भने त्यहाँ विकल्प आएको छैन। जस्तो भारतमै भन्ने नि भन्नुहोस् न, अहिले बीजेपीको विकल्पको रूपमा फेरि त्यही काङ्ग्रेस आइराखेको छ क्या, अर्को केही विकल्प आउन सकेको छैन। अब हामी कहाँ पनि के भने राजनीतिक पार्टीहरू जो जति काम गरिराखेका छन् त्यसको विकल्प चाहिँ छैन, अहिले उपस्थित हुन सकेका छैन। तर भएका राजनीतिक पार्टीहरूको प्रतिको असन्तोष जनतामा व्याप्त छ, व्यापक छ। त त्यसो हुनाले कति प्रतिनिधित्व गर्छन् मधेसका जनतालाई? किनभने मधेसको जनता हिमालको या पहाडको जनताभन्दा कम राष्ट्रवादी छैन। अहिले पनि मधेसमा जब चाहिँ उपद्रव हुन थाल्यो, मधेसमा चाहिँ एकदमै अशान्तिहरू फैलिँदै गइसकेपछि मधेसका मान्छेहरू त्यहाँबाट पलायन गरे। त सुरुमा त पहाडी भन्नेहरू पलायन गरे, तर पछाडि मधेसीहरू पनि पलायन गरे। त त्यो पलायन गरेर कहाँ गए त? यो बडो ठुलो तथ्य छ क्या। उनीहरू दरभङ्गा गएनन्, उनीहरू पटना या सीतामढी गएनन्, उनीहरू काठमाडौँको भक्तपुरमा आए, काठमाडौँको कालीमाटीमा आएर कोठा लिए, कोटेश्वरमा कोठा लिएर भक्तपुरमा चारना जग्गा किने मधेसीहरूले। उनीहरू हेटौडा आए। त यसले के देखाउँछ भने त जबकि भक्तपुरमा या काठमाडौँमा चारना जग्गा किन्ने पैसाले दरभङ्गामा घर आउँछ, पश्चिम बङ्गालमा गयो भने एउटा घर किन्न सकिन्छ, तर त्यता नगएर जसलाई हामी मधेसी भन्छौँ उनीहरू किन यता आए?
निश्चित रूपमा हाम्रो सीमा अतिक्रमण हुँदा, सीमा मिचिएको बेलामा हाम्रा मधेसका दाजुभाइहरूले गरेको विद्रोह हामी देखेकै छौँ।
नै त्यो मात्रै होइन नि, यदि इतिहासलाई राम्रो गरी हामीले यहाँ ल्याउने हो भने यो काठमाडौँ बनाउनमा मिथिलाको, त्यो भोजपुरीको, त्यो अवधको ठुलो चाहिँ मतलब भूमिका छ काठमाडौँ निर्माण हुनमा।
काठमाडौँले अझै पनि त्यो मधेसलाई आफ्नो बनाउन सकिरहेको छैन, जबकि हिजो मोदिको भ्रमणमा हाम्रा मुख्यमन्त्री मधेसका दाजुभाइहरूले जुन खालको स्वागत गर्नुभयो, स्वागत एउटा भव्यता देखाइयो, त्यताबाट कता कता काठमाडौँसँग असन्तुष्टि अथवा बरु दक्षिणतर्फ नै अलिक माया ममता हो कि?
त्यस्तो केही छैन। अब नेता विशेष त यहीँ काठमाडौँकै नेताले पनि कम्ती गर्छन् र पहिलाको तपाईँले मोदिको भ्रमणलाई सोच्नुहोस् त त्यति बेला काठमाडौँकै मान्छे पहाडै भनिने नेताहरू
हाम्रा सांसदमै त्यो देखियो, संसदमै देख्यौँ हामीले।
त उनीहरूको कुन कम थियो र त?
अनि एउटा कुरा बाहिर टिका टिप्पणी भइरहेको छ, नाकाबन्दीको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन खालको राष्ट्रवाद, राष्ट्रियता झल्काउनु भयो, तर पछिल्लो दिनमा उहाँको राष्ट्रियतामा, राष्ट्रवादमा खिया लाग्दै गयो अथवा कमजोरी आयो भन्छन् हो।
अब अहिले कुनै त्यस्तो नीतिमा केही परिवर्तन भएको छैन, त्यसैले अब अहिले अड्कलको भरमा त्यस्तो कुरा गर्न सकिँदैन, होइन? अब कस्तो व्यवहार हुँदै जान्छ, कस्तो सम्झौता हुँदै जान्छ, कसरी सरकार आफूलाई प्रस्तुत गर्छ त त्यसको आधारमा मात्रै भन्न सकिन्छ। अब अहिले त सुरुवात छ र छिमेकी आउँदाखेरि अब त्यहाँ मधेसका एकजना नेताले भनेको पनि सुनिएको छ, अब लट्ठी ढुङ्गाले हान्ने कुरो त भएन, स्वागतै गर्ने कुरा, मालै लगाइदिने कुरा आयो। तर मुख्य कुरा के भने हामी माला दिन सक्छौँ, हामी सत्कार गर्न सक्छौँ, तर राष्ट्रको हितलाई दिन सक्दैनौँ भन्ने कुरामा चाहिँ सरकार अडिनुपर्छ।
र यो हामी चीनतर्फ जाँदै थियौँ, हाम्रो समृद्धि चीनसँग जोडिन खोजिरहेको थियो, नाकाहरू विस्तार हुँदै थिए, होइन? यो पछिल्लो दिनमा त्यो कुरा चाहिँ थाँतिरहेको जस्तो देखिन्छ हो।
नै त्यो छापामार युद्ध त भइरहन्छ चीन र भारतको बिचमा, किनभने भारतको वरिपरिका सबै छिमेकीहरूसँग सम्बन्ध एकदम चिसिँदै गएको स्थिति। त त्यो स्थितिमा एक दुईवटा लेख पनि आएको थियो बिचमा भारतबाटै कि अब किन यो सबै सानसाना देशहरूसँग डिल गर्नुभन्दा यी देश चाहिँ असन्तुष्ट भएर जाने ठाउँ चीन नै हो, सिधै गएर चीनसँगै डिल गरौँ। चीनसँगै डिल गरिसकेपछि ठिक भइहाल्छ सबै कुरा भन्ने खालको मत पनि त्यहाँ आएको थियो। र चीन पनि गए, तर चीन पछाडिको तपाईँले वक्तव्य हेर्नुभयो भने, चीन भ्रमणपछिको वक्तव्य हेर्नुभयो भने भारतले चाहिँ ठुल्ठुला कुरा गरेको छ, यो मामलामा पनि यस्तो भयो, सीमाको मामलामा पनि यस्तो भयो, यस्तो राम्रो भयो भनेर भनेको छ। चीनको वक्तव्यमा त्यस्तो कुरा केही छैन। अब हाम्रो पनि प्रायः त्यही हुने गर्छ, हामीले चाहिँ के के न पायौँ, के के न भयो भन्छौँ। जस्तो 1 अरब रुपियाँ के हो, केही पनि होइन नि त। त्यो पनि केमा आउने हो? त्यो क्यासमा आउने हो कि वस्तुमा आउने हो कि के बनेर आउने हो? मुख्य कुरा के भने अहिले नेपालले गर्नुपर्ने कुरा के भने हामीले हाम्रो राजनीतिक आर्थिक विकल्प आफैले चुन्न पाउनुपर्छ। हाम्रो सरकार आफ्नो विकल्प चुन्न, आफ्नो विकासको बाटो चुन्न स्वतन्त्र छ कि छैन? अब मैले बार बार उदाहरण दिने गरेको छु। अब हामीलाई आवश्यकता छ नुनको र भुटुनको, छिमेकीले फर्सी लिएर आउँछ, उसँग फर्सी धेरै भयो, कुहिन लाग्यो, ल फर्सी ल्याएको छु, यो चाहिँ उधारोमा लिनुहोस्, सस्तो ब्याजमा लिनुहोस्, पछि तिर्दा नि हुन्छ भन्छ। त त्यो फर्सीको ऋण कहिलेसम्म लिने? हामीले त नुन भुटुनको जोहो गर्नु छ। हाम्रो आवश्यकता के हो, हाम्रो प्राथमिकता के हो, त त्यो कुरा चाहिँ अहिले हामीले निर्धारण गर्न सक्नुपर्छ र त्यही चिज राख्नुपर्छ छिमेकीको अगाडि। हामीलाई फर्सीको आवश्यकता छैन, हाम्रो आवश्यकता यो हो।
हामी त्यो कुरा किन राख्न सकिरहेका छैनौँ? विगतको भ्रमणमा हामी त्यो देख्छौँ होइन। र यसपटक हाम्रो प्रधानमन्त्री भारतमा रहँदा पनि जलमार्ग रेलमार्ग विषयमा जुन खालको छलफल भइरहेको छ, रेल काठमाडौँसम्म आउने कुरा भइरहेको छ, जल यातायातको विषयमा कुराहरू भइरहेको छ। हिजो मात्रै रक्सोल काठमाडौँ रेलमार्गको सर्वे गर्ने भनिएको छ होइन, अरुण तेस्रोको कुरा आएर जलविद्युत कुराहरू आइरहेको छ। यो सबै हेर्दा के लाग्छ तपाईँलाई?
होइन, नेपालले आफ्नो विकास रणनीति अझै अख्तियार गर्न सकेको छैन, तयार गर्न सकेको छैन। अब त्यो खास गरेर पार्टीले गर्नुपर्छ। यो हाम्रो कम्युनिस्ट पार्टी एउटा हुँदैछ, त कम्युनिस्ट पार्टीले अब आगामी 50 वर्षको निम्ति नेपालको विकास रणनीति के हो त त्यो तय गर्नुपर्छ। र त्यसको अलिकति लक्षणहरू चाहिँ यो अहिलेको बजेटमा, अहिलेको सरकार सञ्चालनमा पनि देखिनुपर्छ। भनिन्छ नि, धानको चिन्ह चाहिँ परालबाट बुझिन्छ, पराल हेरेर भन्न सकिन्छ कि धान कस्तो फल्छ। त त्यस्तै यो बजेटमा पनि मान्छेलाई चिन्ने इकोनोमी, किनभने पुँजीवादले नाफा मात्रै चिन्दछ, प्रतिस्पर्धा चिन्दछ, त्यसलाई एक्सप्लोइटेसनसँग त्यसलाई नेचुरल कुरा मान्छ उसले, शोषणलाई, विभेदलाई। समाजवादले शोषण विभेदलाई प्राकृतिक कुरा मान्दैन, स्वाभाविक कुरा मान्दैन। त्यसैले अहिले जुन बजेटहरू आउँदैछ, जुन प्रकारको नीति र कार्यक्रमहरू बन्दैछन्, त्यसमा नेपालका जनतालाई चिन्नु पर्यो। म एकछिन उदाहरण दिन्छु तपाईँलाई। अहिले पूर्वबाट पश्चिमसम्म 16 लेनको बाटो बन्यो रे, तर त्यहाँ चिया बगानमा काम गर्ने मजदुरले के त्यही 16 लाइनको बाटो ठुला गाडी हेरेर बस्ने? उसको जीवनमा परिवर्तन चाहिएन, उसले त्यसलाई उपयोग गर्नु परेन। जस्तो एयरपोर्ट भन्छन्, अब विकासको एउटा नारामा एयरपोर्ट पनि खुब आएको छ, चढ्छ को एयरपोर्टमा? प्लेनमा चढ्ने को हुन्छ? यो पनि त ख्याल गर्नु पर्यो। त त्यसैले अब त्यहाँ जुकाको औषधि खान नपाएका, अब पखाला चल्दाखेरि चाहिँ औषधि खान नपाएका जनता पनि छन् भन्ने कुरो बुझ्नु पर्यो नि त हामीले।
हामीले यति नै बेला कुराकानी गर्दाखेरि दुई पार्टीहरू एकीकरण गर्ने कुरा भइरहँदाखेरि यहाँले पनि भन्नुभयो बजेट निर्माण प्रक्रियामा माओवादी नेता प्रचण्डले असन्तुष्टि देखाइसक्नु भएको छ, सरसल्लाह भएन भनेर। योजना आयोगको निर्माण प्रक्रियामा पनि योजना आयोगको गठन गर्दा पनि सरसल्लाह भएन, प्रधानमन्त्रीबाट सरसल्लाह हुन सकेन भन्ने कुराहरू असन्तुष्टि बढिसकेको छ नि।
होइन, स्वाभाविक रूपमा एउटा पार्टी हुँदैमा त्यो त एउटै पार्टी हुँदा उहाँ झन् एमालेभित्रै गएर हेर्नुभयो भने अथवा माओवादीभित्रै गएर हेर्नुभयो भने विवादहरू छन्, तर्क वितर्क हुन्छ, बहस हुन्छ, त्यो त त्यो स्वाभाविक कुरा हो होइन। अब मानवीय कमजोरीहरू पनि हुन्छ, स्टाइल अफ फङ्सनिङ मतलब काम गर्ने तौर तरिकामा पनि निरन्तर परिमार्जन र करेक्सनको सम्भावना भइरहन्छ। यो मान्नुपर्छ कि कोही पूर्ण छैन।
जस्तो यो मोदीकै भ्रमणमैको विषयलाई लिएर पनि एमाले नेताहरूका वरिष्ठ नेताहरूले असन्तुष्टि जनाएको अभिव्यक्ति नै हामी बाहिर पाइरहेका छौँ। माओवादी पार्टीका नेताहरूसँग जुन खालको सरसल्लाह हुनुपर्थ्यो भएन कि के छ?
अहिले यसमा त सरसल्लाह भइरहेको छ उहाँहरूको तहमा। अब सबैसँग सरसल्लाह हुने कुरा भएन।
र मुख्य कुरा
तर हाम्रो विदेश मामिला नीति यो हुनुपर्ने अथवा हामीले अब भारतसँगको सम्बन्ध यहाँले पनि भन्नु भने यसरी लिएर जाने, चिनतर्फ यसरी जाने भन्ने हाम्रो स्पष्ट परराष्ट्र नीति, परराष्ट्र मामिला बन्न सकेन नि त
अब के छ भने अब त्यो विदेश सम्बन्धी विशेषज्ञता पनि आफ्नै कोठा कोठा छ। हामीले समग्र मान्छेहरूलाई राखेर हैन नीति निर्माणमा जनताको जति बढी सहभागिता हुन सक्यो, जति बढी मान्छेलाई पार्टिसिपेट गराउन सक्यो, त्यति बढी हाम्रो जस्तो देश चाहिँ आफ्नो हितको संरक्षण गर्न समर्थ रहन्छ। जति मान्छेलाई सहभागी गराइयो। जब एक्लै एक्लै मान्छेले माथि गर्न थाल्छ नि, त्यसपछि त्यो मान्छे कमजोर हुन्छ। हामीले देखेका छौँ जबसम्म चाहिँ त्यो आफ्नो समूहभित्र रहन्छ, समुदायभित्र रहन्छ, मान्छे बलियो हुन्छ। जब एक्लो हुन्छ नि, त्यसपछि उसलाई चाहिँ सुरक्षा, आत्मसुरक्षाले गाँच्न थाल्छ क्या त्यो भावले, र कमजोर देखा पर्न थाल्छ। र हामीले इतिहासमा के देख्यौँ भने भारतसँगको सम्बन्धमा, चिनसँगको सम्बन्धमा हाम्रा कतिपय शासकहरूले पौठाजोरी पनि खेलेका छन्, अब कतिपय बेलामा सन्धि सम्झौता इत्यादिहरू पनि गरेका छन् हैन। अब यो छिमेकीसँग यो हुने कुरा हो। तर के भने एकजना लेखकले बार बार यो कुरालाई गरिरहन्छन् कि भारत चाहिँ हामी झुकेको इतिहास मात्रै सम्झिन चाहन्छ, हामी उसँग लडेको इतिहास मात्रै सम्झन चाहन्छौँ। तर कुरा त दुइटै भएको हो नि त इतिहासमा त। त्यो दुइटै कुरा भएको कुरालाई ध्यान दिएर अबको सन्दर्भमा यो फेरिएको विश्वमा हामीले नयाँ प्रकारको सम्बन्धहरूलाई स्थापित गर्नुपर्छ।
भारतसँग, चिनसँग। अर्को एउटा प्रश्न फेरि पनि यहाँले सुरुमै भन्नुभएको कुराहरू, यो भारतका प्रधानमन्त्रीले धार्मिक यात्रीको रूपमा सुरु गर्नुभएको भ्रमणभित्र के के विषयहरू हुन सक्छ होला यति बेला? किन नाकाबन्दीपछि अति संवेदनशील क्षेत्र
एउटा कुरा त उहाँहरूको हिसाब किताब कहाँनिर बिग्रियो भने भारतीयहरूको सोचमा जस्तो धार्मिक भीरुता, अन्धविश्वास भारतमा छ नि, त्यस्तै नेपालमा पनि होला हिन्दूहरूको बिचमा भन्ने त्यो सोच नै गलत भयो क्या उहाँहरूको। किनभने नेपालमा चाहिँ यो धर्म पछि चाहिँ आयात भएको हो र यहाँ अरू प्राकृतिक धर्म मान्ने एनिमिस्टहरू अरू अरू थुप्रो चाहिँ थिए पहिलेदेखि नै, जस्तो किराँत धर्म, त्यस पछाडि प्राकृतिक पूजकहरू धेरै, अब मस्टो संस्कृति, यो सबै भएको ठाउँ हो यो। त त्यो ठाउँमा हिन्दू धर्म पछि आइसकेपछि त्यो धेरै गहिरोसम्म जान सकेन। त्यसैले तपाईँले नेपालमा धार्मिक कट्टरता पाउनुहुन्न धेरै। अब अहिले पनि भारतमा कथम कदाचित सतीको कुरा सुन्छौँ हामी, नेपालमा त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ अहिले। त्यसैले के भने नेपाली जनतामा त्यो धार्मिक रूढी भारतको तुलनामा कम छ।
भनेपछि यो मोदिको धार्मिक भ्रमणभित्र राजनीतिक स्वार्थहरू चाहिँ छन्,
नै तैपनि तपाईँले अहिले सुन्नु भने अहिले पनि सुन्नुभयो, आफैले आफैलाई एउटा कुन चाहिँ एउटा धार्मिक उसले मतलब धर्मको कलेबरमा बस्ने एउटाले चाहिँ आफैले आफैलाई गोली हान्न लाग्यो भन्ने कुरा पत्रिकामा कहीँ पढेको थिएँ क्या मैले। मतलब भड्काउने, यहाँ पनि त्यो हिन्दू जागरण ल्याउने।
न्युजमा आइरहेको।
अब तपाईँले अब हिउँद लागिसकेपछि देख्नुहुन्छ पुरानै पुरानो सबै ठाउँमा गरेको मन्दिरै मन्दिर, त त्यो कोसिस त डेलिबरेटली भइरहेको छ। हेर्नुहोस् यहाँ
तर पछिल्लो दिनमा नेपालमा क्रिस्चियन मुभमेन्ट पनि बढिरहेछ नि त।
त्यो त प्रतिवाद गरिहाल्छ नि त। अब जस्तो यहाँ जसले जो एनिमिस्ट छ, जसले प्रकृति पूजा गरेर बसेको छ नि, उसको त कहीँ ब्याकिङ छैन,
जस्तो पछिल्लो दिनमा युरोपियन युनियनको नामै जोडेर आयो होइन, धेरै विवाद पनि भयो र उनीहरूले क्रिस्चियनिटीमा फन्ड गरेको, पैसा लगानी गरेको र राजनीतिक पार्टीहरूलाई पनि पैसा दिएको र आफ्नो नेताहरूलाई पनि पालेको र भन्ने कुरा धर्ममा जोडेर
आएछ। त्यो कुरा बाहिर आइदिए त सबभन्दा राम्रो हुन्थ्यो होइन, ती मान्छेलाई चाहिँ हामी नङ्ग्याउन सक्थ्यौँ। तर मुख्य कुरा के भने कुनै पनि कट्टरता, कुनै पनि प्रकारको धार्मिक कट्टरताले अर्को कट्टरता जन्माउँछ क्या। जस्तो भारतमा 1 करोड करोडौँ मन्दिर छन्, जो मन्दिरमा ठुलो ठुलो शङ्ख घण्टा गरेर पूजा गरिसकेपछि 80,000 माजरा छन् मुसलमानका, त्यहाँ पनि चर्को स्वरमा फेरि सुरु हुन्छ क्या। त त्यसले पर्यावरणलाई, त्यहाँको नदी नालालाई, त्यहाँको खोलालाई, त्यहाँको समुद्रलाई कति नोक्सान पुर्याउँछ। र अब जस्तो दीपावली भनेका छन् त करोडौँ अरबौँको पटाका चाहिँ त्यहाँ त्यो पड्काएर सिद्ध्याउँछन्। त त्यो पैसा चाहिँ कालाहन्डीमा गएदेखि, उडिसाको कालाहन्डीमा पुगेदेखि त्यहाँको मान्छेलाई खोप दिन मिल्थ्यो होला, शिक्षा दिन सकिन्थ्यो होला। त यस प्रकारको संस्कृति गलत हो क्या।
मोदिको भ्रमणले के सन्देश दिएको होला यतिखेर नेपाली जनतालाई, नेपाललाई, हाम्रा राजनीतिज्ञहरूलाई? 1 2 3 मा भनिदिनुहोस् न।
अब एउटा कुरा के छ भने हामीले चाहे मोदी हुन् चाहे कोही हुन्, हाम्रो नेसनल इन्ट्रेस्टलाई राम्रो गरी राखिदिन सक्नुपर्छ। त्यो भारतको पनि दीर्घकालीन हितमा छ भन्ने कुरा हामीले सम्झाउन सक्नुपर्छ। किनभने भारत आज अन्तर्राष्ट्रिय राजनीतिमा रोल खेल्न खोजिरहेछ। यी छिमेकीसँग चिमोटा चिमोट गरेर अल्मलियो भने उसले अन्तर्राष्ट्रिय राजनीतिमा कसरी भूमिका खेल्न सक्छ र? बरु उसले अन्तर्राष्ट्रिय राजनीतिमा ग्लोबल पोलिटिक्समा उसले काम गरोस् होइन, त्यहाँ हामी मद्दत गर्छौँ छिमेकी भएको नाताले। तर हाम्रो मामलामा चाहिँ हामीलाई अगाडि बढ्न छोडिदिउँ, हामी आफै बढ्न सक्छौँ। हामीलाई चाहिँ हात समातेर डोराइदिने गर्दाखेरि हामी घिस्रिन पनि बिर्सिसक्यौँ, हामीले आफू टेक्न पनि बिर्सिसक्यौँ। त त्यो कुरा चाहिँ भनिदिनुपर्छ।
भारतले त्यस्तो खालको हस्तक्षेप चाहिँ गर्नु भएन।
ल हामीलाई आफै अगाडि बढ्न दिनु पर्यो र उसले जहाँसम्म भन्नुहोस् न, हाम्रो जुन नेसनल इन्ट्रेस्ट उसको अगाडि राखिसकेपछि त्यहाँ उसले मद्दत गर्न सक्छ, गरोस् होइन। तर हाम्रो प्राथमिकता अरूले नभनिदिउन् क्या, नेपाललाई यो चाहियो हो, अब नेपाली जनताले यो चाहेका छन् भन्ने कुरा नेपाली जनतालाई नै भन्न दिउँ क्या।
हस्, यतिखेर हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आजको नियमित प्रस्तुतिमा हामीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदिको नेपाल भ्रमणको बारेमा, यो भ्रमणसँग देखिएका प्रश्न र यसका विषयमा भइरहेका टीका टिप्पणीका बारेमा पूर्व मन्त्री माओवादी नेता राम कार्कीसँग छलफल गऱ्यौँ। आजको नियमित प्रस्तुति 6 प्रश्न यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।